हामीले योभन्दा पहिलाको भिडियोमा डिटेल डिस्कस गरिसकेका छौँ। अब त्यसलाई यसमा म समराइज रूपमा भन्न गइरहेको छु, ठिक छ। अब समराइज रूपमा भन्दाखेरि सबभन्दा पहिला हामी एउटा रफ डायग्राम अफ हार्ट बनाइहालौँ। त यो चाहिँ हाम्रो रफ डायग्राम अफ हार्ट भयो। अब यसमा यहाँबाट ब्लड आउँछ, यहाँबाट ब्लड आउँछ, अनि यो ब्लड यहाँबाट पास हुन्छ, यो ब्लड यहाँबाट पास हुन्छ, ठिक छ। अनि यसमा हेर्दाखेरि हाम्रो यहाँ के हुन्छ कि यहाँ एसए नोड हुन्छ, यहाँ एभी नोड हुन्छ, अनि यहाँबाट हाम्रो के हुन्छ कि बन्डल अफ his यसरी मस्त पर्किन्जे फाइबरहरू हाम्रो बनेको हुन्छ। This is, ठिक छ। ल, यो हाम्रो एसए नोड, एभी, अनि यो एसए नोडबाट हाम्रो के हुन्छ, इम्पल्स यहाँ आउँछ, ठिक छ। यो हाम्रो यो के भयो, एभी नोड भयो, एभी नोड। त्यसपछि हाम्रो यो बन्डल अफ his भयो, and this is Purkinje fiber, Purkinje fiber, यति भयो। अब के हुन्थ्यो कि यो एसए नोडबाट आउँदाखेरि हाम्रो के बन्थ्यो, पिवे बन्थ्यो, पिवे बन्थ्यो। त्यसपछि हाम्रो डिले हुन्थ्यो। अब हामी गइरहेछौँ के गर्न, भइहाल्यो त्यो ग्राफले बुझ्न। ठ्याक्कै के हुन्छ कि भोल्युम प्रेसर सबैको रिलेसन एकैचोटि हेर्छौँ, साउन्ड पनि हेर्छौँ। त्यो के भयो कि यो हाम्रो पिवे बन्यो, ठिक छ। मतलब के हुन्छ कि एसए नोडले फायर गर्यो, एसए नोडले फायर गर्दाखेरि ठ्याक्कै त्यही टाइममा हाम्रो के भइरहेको थियो त, आर्ट्रियम के भइरहेको थियो, हाम्रो आर्ट्रियल सिस्टोल भइरहेको थियो। यो पिवे भएपछि हाम्रो के हुन्छ, आर्ट्रियल सिस्टोल भइरहेको थियो, ठिक छ। अब यो आर्ट्रियल सिस्टोल हुँदाखेरि के हुन्छ कि ठ्याक्कै त्यही टाइममा यो आर्ट्रियल सिस्टोल हुन्थ्यो। यो आर्ट्रियल सिस्टोल भएको बेला के हुन्थ्यो कि हाम्रो यो जुन आर्ट्रियमको भोल्युम छ नि, यो arterial pressure and arterial volume, यो आर्ट्रियल प्रेसर जुन छ नि, यहाँ हेर्दाखेरि यो लाइन हाम्रो आर्ट्रियल प्रेसरको लाइन, यसमा के फरक पर्थ्यो कि यो आर्ट्रियल प्रेसर बढ्न थाल्थ्यो, ठिक छ। आर्ट्रियल प्रेसर बढ्न थाल्थ्यो अनि यो धेरै प्रेसर बढेपछि के हुन्थ्यो कि ठ्याक्कै अनि यो भयो हाम्रो। अनि त्यसपछि हाम्रो के हुन्छ, डिले हुन्थ्यो एकछिनलाई, हेभी डिले। अनि त्यसपछि के हुन्छ कि हाम्रो यो कन्ट्र्याक्सन, के भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्थ्यो। भेन्ट्रिकल कन्ट्र्याक्सन हुँदाखेरि के भन्थ्यो, क्युआरएस कम्प्लेक्स भन्थ्यो हाम्रो, क्युआरएस कम्प्लेक्स हामी बुझाएको थियौँ। ठ्याक्कै त्यही टाइममा के हुन्थ्यो कि हाम्रो अब यो जुन, अब फेरि एकचोटि अझै भएर पिओ बन्यो, पिओ बनेपछि के हुन्छ कि आर्ट्रियल हाम्रो के हुन्छ, आर्ट्रियल सिस्टोल भयो। आर्ट्रियल सिस्टोल भएको बेला के हुन्थ्यो कि ऱ्यापिड फिलिङ, मतलब के हुन्थ्यो कि यो सिस्टोल हुँदाखेरि हाम्रो यो भल्भ के हुन्थ्यो कि भल्भ हाम्रो खुल्थ्यो, ट्राइकस्पिड भल्भ, बाइकस्पिड भल्भ, जसले गर्दाखेरि के हुन्छ कि यो ऱ्यापिड फिलिङ, मतलब के हुन्थ्यो कि हाम्रो यो आर्ट्रियमबाट, मतलब यहाँ हाम्रो यो आर्ट्रियमबाट ब्लड यहाँ पास हुन्थ्यो। अनि यो ब्लड पास हुँदाखेरि के हुन्छ कि ब्लड हाम्रो भेन्ट्रिकलमा इन्क्रिज हुन्थ्यो, ब्लड के हुन्थ्यो, भेन्ट्रिकलमा इन्क्रिज हुन्थ्यो। अब ब्लड भेन्ट्रिकलमा इन्क्रिज धेरै भएपछि त्यसपछि के एउटा पोइन्ट आउँथ्यो कि यो प्रेसर बढ्दै जान्थ्यो। अनि त्यो बेला ठ्याक्कै यो भेन्ट्रिकल यो जुन छ नि हाम्रो कन्ट्र्याक्ट भइरहेको छ, भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदाखेरि के हुन्छ कि आर्टिक भल्भ क्लोज हुन्थ्यो, ठिक छ। अनि आर्टिक भल्भ क्लोज हुँदाखेरि के हुन्थ्यो कि हाम्रो यो प्रेसर जुन छ नि भेन्ट्रिकल प्रेसर, अब भोल्युम चाहिँ कन्सटेन्ट हुन्थ्यो। यो चाहिँ हाम्रो के भयो, भोल्युम कन्सटेन्ट भइहाल्थ्यो। भोल्युम कन्सटेन्ट भएपछि के हुन्छ, प्रेसर हावा चाहिँ इन्क्रिज हुन्थ्यो, प्रेसर इन्क्रिज भयो। अनि ठ्याक्कै त्यही टाइममा के हुन्थ्यो कि हाम्रो यो भल्भ क्लोज हुँदाखेरि ठ्याक्कै हाम्रो फर्स्ट साउन्ड सुन्थ्यो। कुन, आर्टिक भल्भ क्लोज हुँदाखेरि, aortic and pulmonary valve close हुँदाखेरि के हुन्छ कि फर्स्ट हार्ट साउन्ड सुन्थ्यो। के सुन्थ्यो अरे, फर्स्ट हार्ट साउन्ड, ठिक छ। त्यसपछि के हुन्थ्यो कि अब हाम्रो यहाँ भल्भ हाम्रो ओपन हुन्थ्यो। यो भल्भ ओपन भएपछि अनि यो हाम्रो कन्ट्र्याक्ट भइरहेको छ, हाम्रो हार्ट यो जुन छ नि कन्ट्र्याक्ट भइरहेको छ, त यहाँ भल्भ ओपन भएपछि के हुन्छ कि भल्भ ओपन भएपछि हाम्रो ब्लड कहाँ आउँछ, पास हुन्छ, पल्मोनरी के हुन्छ, पल्मोनरी एन्ड आयोटामा जान्छ। पल्मोनरी आर्टरी एन्ड आयोटामा पास हुँदाखेरि के हुन्छ कि सुरुमा हाम्रो कन्ट्र्याक्ट भइरहेको थियो भने प्रेसर बढ्दै गइरहेको थियो, ठिक छ। अनि यो प्रेसर बढ्दै जाँदाखेरि हाम्रो के हुन्छ कि यहाँ इजेक्सन हुन्थ्यो, यो पोइन्टमा आएर हाम्रो इजेक्सन हुन्थ्यो। अब जब इजेक्सन हुन्थ्यो नि त यहाँबाट भोल्युम प्रेसर बढ्दै गयो बढ्दै गयो, त यहाँ के हुन्थ्यो कि भोल्युम घट्न थाल्थ्यो, प्रेसर बढ्न थाल्थ्यो अनि भोल्युम घट्न थाल्थ्यो। अनि यहाँ एक एउटा पोइन्ट पछि के हुन्छ कि भोल्युम सबै घटेर कन्सटेन्ट फेजमा आउँथ्यो, ठिक छ। यहाँबाट हाम्रो के हुन्छ, प्रेसर फेरि डाउनफलमा जान्थ्यो, प्रेसर डाउनफलमा जान्थ्यो, भोल्युम घट्दा प्रेसर बढ्थ्यो, प्रेसर बढ्दा भोल्युम घट्थ्यो। अनि यो एउटा पोइन्टमा आएपछि के हुन्थ्यो कि हाम्रो भेन्ट्रिकुलरको प्रेसर चाहिँ कम हुन्थ्यो के भन्दा एओर्टाबाट। अनि एओर्टाबाट कम भएपछि के हुन्छ कि एओर्टिक भल्भ चाहिँ क्लोज हुन्थ्यो। अनि यो क्लोज हुँदाखेरि फेरि हाम्रो सेकेन्ड हार्ट साउन्ड सुनिन्थ्यो, ठिक छ। अनि यो फेजमा हुँदाखेरि हाम्रो के हुन्थ्यो कि यो अब यो रिल्याक्सेसन फेजमा पुग्थ्यो। रिल्याक्सेसन फेज भनेको हाम्रो के हो कि यो हाम्रो डिपोलराइजेसन रिपोलराइजेसन स्टार्ट भयो। अब त्यसमा हाम्रो के यो बन्थ्यो, टी वेभ बन्थ्यो। इजेक्सन पछि हाम्रो रिल्याक्सेसन सुरु हुन्थ्यो। रिल्याक्सेसन सुरु भएको बेला के हुन्थ्यो, हाम्रो टी वेभ बन्थ्यो, ठिक छ। यो भयो। अनि आर्ट्रियल प्रेसर हेर्दाखेरि अब के हुन्थ्यो कि आर्ट्रियल प्रेसरको रिलेसन हेर्दाखेरि ठ्याक्कै यो चाहिँ हाम्रो कन्ट्र्याक्ट, यो फेजमा हाम्रो के हुन्थ्यो, कन्ट्र्याक्ट भइरहेको थियो आर्ट्रियल। तर यो फेजमा आउँदाखेरि के हुन्छ कि हाम्रो रिल्याक्सेसन भइरहेको हुन्छ। सिस्टोल फेज भयो आर्ट्रियल। त्यसपछि हाम्रो अब यसमा हेर्दाखेरि यो सिस्टोल हाम्रो के को सिस्टोल हो, यो भेन्ट्रिकुलरको सिस्टोल हो। यो भनेको के हो कि हाम्रो भेन्ट्रिकुलरको फेरि हाम्रो यो डायस्टोल। अब यो के हुन्छ, यो डायस्टोल भइरहेको छ, फेरि हाम्रो यो पी वेभ आयो, फेरि सेम प्याटर्न रिपिट हुन्छ। के हुन्छ कि यहाँ सेम प्याटर्न मतलब कि हाम्रो भेन्ट्रिकुलर भोल्युम डिक्रिज इन्क्रिज हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, आर्टेरियल प्रेसर डिक्रिज इन्क्रिज हुन्छ। अनि त्यसमा हाम्रो साउन्डहरू सुनिन्छ, S1 S2 साउन्डहरू। यो S1 sound भयो, यो S2 sound भयो। अनि यहीँ यो जुन छ नि एओर्टिक भल्भ क्लोज हुन्छ। यो एओर्टिक भल्भ क्लोज हुँदाखेरि ठ्याक्कै त्यही टाइममा अब एओर्टिक भल्भ क्लोज भयो, क्लोज भएपछि के हुन्छ कि अब फेरि ऱ्यापिड फिलिङ हाम्रो यहाँबाट अब प्रेसर घट्दै जान्छ। अनि प्रेसर घटेपछि के हुन्छ कि अब माथिबाट हाम्रो फेरि अट्रियमबाट ब्लड ऱ्यापिडली आउँछ, त्यसलाई ऱ्यापिड फ्लो आउँछ, ऱ्यापिड फिलिङ हुन्छ। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ, फेरि भोल्युम बढ्छ। भोल्युम बढेपछि एउटा कन्सटेन्ट फेजमा जान्छ। त्यसपछि भोल्युम फेरि हाम्रो यहाँ के हुन्छ कि हाम्रो प्रेसर बढ्दै गयो बढ्दै गयो भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदाखेरि। अनि फेरि हाम्रो के हुन्छ कि प्रेसर घट्छ अनि भोल्युम घट्छ। This is all going once at a time. त 0.8 सेकेन्डको हाम्रो साइकल हुन्छ। अनि के के हुन्छ कसमा, त्यो हाम्रो भोल्युम घटिरहेछ बढिरहेछ, त्यही अनुसार हाम्रो पिक्युआरएस वेभहरू क्यु यो इसिजी पनि देखिन्छ। अनि ठ्याक्कै त्यही अनुसार हाम्रो के हुन्छ, आइसोभोल्युमिक कन्ट्र्याक्सन। यहाँ हाम्रो के छ, यहाँ आइसोभोल्युमिक कन्ट्र्याक्सन छ, मतलब हाम्रो भोल्युम कन्सटेन्ट छ। त्यस्तै के हुन्छ, आइसोभोल्युमिक रिल्याक्सेसन छ। यसमा के हुन्छ, रिल्याक्सेसन हुँदाखेरि हाम्रो भोल्युम कन्सटेन्ट छ। अनि त्यसपछि हाम्रो ऱ्यापिड फ्लो हुन्छ, ऱ्यापिड फिलिङ फेज आउँछ। यसमा हाम्रो इजेक्सन, यो हाम्रो इजेक्सन एकदम प्रेसर बढ्दै गयो। त्यसपछि हाम्रो के हुन्छ कि भल्भहरू ओपन भयो, कुन कुन भयो, सेमिलुनार भल्भहरू ओपन भयो। त्यसपछि के हुन्छ, यो मजाले सबै डाउनफल गयो। This is all the like diagrammatic, sorry, graphical representation of the cardiac cycle. And योभन्दा पहिलाको भिडियोमा हामी डिटेलमा डिस्कस गरिसकेका छौँ। त्यो भिडियो हेरेपछि यो भिडियो हेर्दाखेरि एकदम इजी हुन्छ, कुन बेला कुन बन्द हुन्छ, कुन बेला कुन क्लोज हुन्छ भनेर सबै त्यहाँबाट बुझिन्छ।